अहिलेसम्म केही भएको छैन।
गर्नु त लड्दैन, घर चर्केको छैन नि त।
लड्दैन लड्दैन त्यो त।
त घर चाहिँ तपाईँकै?
हजुर।
त्यो दब्यो क्या, त्यो दब्बेर उयो भयो।
अनि ससान्तारहरू पनि डराइरहेछ, पुलिसहरू पनि डराइरहेछ, सबैले डराइरहेको छ।
आमामामा, घर चाहिँ यस्तो रहेछ।
अब घर चर्केको भए चाहिँ हुन्थ्यो।
के गर्नुपर्छ अब यसको लागि? के छ कुरोहरू? नयाँ कुरो के आयो?
मैले के भनेको छु भन्दाखेरि यो के भन्दा यो घरलाई यता ठेलेर
सामान
अँ।
होइन त्यो सामानहरू चाहिँ निकाल्दा त्यो घर लडाइयो। मैले सबैसँग त्यसै गुहार मागेको छु, सबैसँग हात जोडेर, अध्यक्ष, सदस्य,
अनि
ए होइन, सामान चाहिँ निकाल्नु पाऊँ भन्नु तपाईँको धारणा होइन त?
पुलिस, आर्मी सबै। सामान चाहिँ निकाल्नु पाऊँ। यतिकै छ, त्यति नै छ, अरू केही छैन। खानु धानु यति बेलासम्म 1:30 बजी रातिदेखि लिएर मान्छे यति बेलासम्म छैन केही, पानी पनि मुखमा छैन भनेपछि तपाईँहरू आफै सोच्नुहोस् न।
डेढ तला घर।
हुन्छ हौ, त्यो सामान निकाल्दा त हुन्छ।
दर्शकबिन सबैमा नमस्ते, म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर चाहिँ झापामा चाहिँ यो बस पार्क नजिकैको यो एउटा
भन्छ घर लड्छ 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 लड्छ। कताबाट आउनुभएको तपाईँ?
अढाई तले घर चाहिँ गए राति आएको अविरल वर्षासँगै आएको पानीले चाहिँ यसरी लच्केको छ, घर चाहिँ भाँसिएको छ।
त्यो पिलर कमजोर भयो। यो मैले 6 महिना हेर्दाखेरि यो घर बाङ्गो भइसकेको छ कि।
भाँसिएको छ, जहाँनिर चाहिँ यो घर एकदमै भाँसिएको अवस्था हामीले देख्न सक्छौँ। दर्शकबिन, यो चाहिँ झापाको दृश्य हो, तपाईँहरूलाई देखाउन चाहँदैछु। यो झापा, यो सर कति नम्बर हो यो झापा?
यो 11 नम्बर अर्जुन धारा 11 नम्बर
11 अर्जुन धारा 11।
अर्जुन धारै पऱ्यो हो, अर्जुन धारा 11 नम्बर।
अर्जुन धारा तल त त्यो पैनी मिचेर बनाएको नि त्यो।
दर्शकबिन, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ अर्जुन धारा नगरपालिका 11 को चाहिँ जुन बस पार्क छेउमा पर्ने यो जुन
त्यो पैनीलाई ओगटेर उनीहरूले त्यो माथि घर बनाएको छ।
यसको पिलर कमजोरी भएको एकदम। यसको पिलर कमजोरी भएर यस्तो भएको।
घर चाहिँ यसरी भाँसिएको छ। गैराती आएको अविरल वर्षासँगै आएको पानीले चाहिँ जुन यो घर भाँसिएको देख्न सक्छौँ।
त्यही भएर यता पल्टिने यसलाई पनि ड्यामेज भयो।
दर्शकबिन,
यो
यो
पक्कै पनि हामी यतिखेर तपाईँहरूलाई मैले प्रत्यक्ष
यतातिर लड्छ बडो भने ज्यादा लड्छ,
यतै लड्छ, यसलाई ठुलो छ अझै,
दृश्य देखाउने कोसिस गरिरहेको छु।
ठुलो नै होला।
के पस्यो आँखामा?
यता बेसी पल्टेको छ नि।
अँ
त्यति छ र पनि अलिकति
दर्शकबिन, अत्यन्तै दुःखद खबर छ, जहाँनिर चाहिँ यो घर चाहिँ यसरी भाँसिएको अवस्था तपाईँलाई देख्न सक्छौँ। निकै नै कोल्टिएको छ यो।
उसको भनाइ त्यही छ। आकाशमा के गर्छ
लडाइनु भएको छ।
कसरी चाहिँ भाँसियो होला त होइन सर?
यसको नि जुन पिलर छ नि यो कमजोरी भयो नि, पिलर तर भएकै चाहिँ भाँचिने थिएन, पिलर भाँचेको नि त गएको नि त।
अनि अँ पिलर कि त उहाँले धेरै तलसम्म पिलर उगार्नु भयो भने घर बनाउँदाखेरि
त्यो जे भयो नि पिलरमा कमजोरी छ।
पिलर कमजोरी हो कि त पिलर भाँचियो कि त भाँचियो, तलसम्म थिएन भन्नुभयो।
कमजोरी सबैमा। अँ भाँचियो। त्यही भयो, त्यही भयो,
यो
अनि कमजोर
कमजोरी भयो।
पहिला सानो यसले बनाउने एस्टिमेट थियो होला, अनि अलिअलि पैसा हुँदै गयो थप्यो क्या।
पिलर भयो। थपे पहिला एक तला एस्टिमेट थियो होला, एक तलासम्म भयो त काम।
अँ
अब यहाँ दुई तिन तलासम्म छ भनेपछि
यो हात्ती पहिले भित्र थिएन क्या नि?
हजुर,
हात्ती पहिले हुँदा त नभाँसिनु पर्ने त।
त्यो पहिले छैन होला,
त्यही त, त्यस्तै केही थियो पहिले। अब त्यो पहिले हो नि त, अहिले नि जग्गासम्म बाँच्ने थियो, भाँचिँदैन नि,
हजुर, यो हात्ती पहिले हुँदा त त्यो भाँसिँदैन नि त।
भाँचिँदैन।
भाँचिँदैन। यसको जुन मेन पिलर हो नि तल, त्यो चाहिँ कमजोरी भयो।
हजुर, त्यही त, यो पिलरै
अँ
अँ त्यही त,
कमजोरी भयो होला नि, जग कमजोरी भयो होला पक्कै
जग कमजोरी।
जग
पनि।
त्यही नै भएको छैन, अरू कहीँ केही चर्किएको छैन,
कमजोरी भयो।
जग कमजोरी भएर यो भाँसियो नि त यसरी।
केही जस्तो छ सर्लक्कै बसिरहेको।
जग कमजोरी हो।